हेर्नु त आन्टीहरूले यस्तो दुःख जहिले आऊ न, अलिक दह्रो काम गर्ने ल्याउन हौ।
को लु को हुनुहुन्छ एकदम यस्तो काम गर्ने खतरा, लु मलाई चाहियो एकदम।
यो काम गरेको साह्रो परेको पाएको होला यतिखेर।
भ्याकेन्सी भ्याकेन्सी खुलेको छ है गाइजहरू ल। So welcome back to my channel guys, myself Dal Sunka from Chulachuli. I'm a Chulachuli vlogger guys. अनि तपाईहरुलाई नयाँ भ्लगमा स्वागत छ। सबैजना आयो सन्चै हुनुहुन्छ होला। आज चाहिँ विशेष गरी हाम्रो घरमा एकदमै धान बोक्ने कार्यक्रम भइरहेछ। अघि भर्खरै धानहरू बोटी लिएर अनि ठ्याक्कै भिलाएर मुठा बनाएर यहाँ थुपार्दैछौँ, देख्न सक्नुहुन्छ ठ्याक्कै। अनि विशेष गरी आज चाहिँ हाम्रो मामा हुनुहुन्छ, यहाँ कुन लाउने मामा हुनुहुन्छ, मेरो आफ्नो मामा हुनुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ धानहरू चाहिँ पुरै अब खेतालाहरू धेरै छ, 7-8 जना छ। अनि खेताला लागेको छ धान। अब मेरो काम चाहिँ के भन्दा अब 3-4 भारी बोकेर ल्याएँ। अब चाहिँ यो म यहाँ फाल्न गइरहेको छु, मामाले कुनिङ लाउनु भइरहेछ होइन। ल मामा के छ खबर, कस्तो के एक दुई शब्द भनिदिनु न ल, यो एक दुई शब्द भनिदिनु न ल।
ठिकै छ हौ भान्जा, अब कुहिनु लागेको छ भान्जा।
ल अब यो वर्षन दिनको धान होइन, अब यसो कुनी सुनि लगाउनु पऱ्यो होइन त, थन्काउनु पऱ्यो, यस्तो छ। ल हाम्रो काम चाहिँ यस्तै छ गाइजहरू, देख्न सक्नुहुन्छ। ल अब चाहिँ हामी यो कामतिर ध्यान दिनुपर्ने हुन्छ गाइज। ल एकदम व्यस्त। सो गाइज अहिले चाहिँ म रेस्ट गरिरहेको छु, देख्न सक्नुहुन्छ। अनि यो आधीमा बढी लगाइसक्यो, अब फेरि खेतालाहरू ल्याउँदैछ। अनि देख्न सक्नुहुन्छ गाइज मेरो मात्र 4000को चस्मा देख्न सक्नुहुन्छ, 4000मा मात्र ब्रान्डेड चस्मा छ, देख्न सक्नुहुन्छ। ओभर खोल यो यसको ब्याग पनि ब्याग सहित छ होइन, यो 4000 पर्छ। त ब्यागहरू चाहिँ घरमा राखेको छु। यो चाहिँ एकदम ब्रान्डेड चस्मा हो होइन, एकदमै देख्न सक्नुहुन्छ। बिबिएस ब्रान्डको छ, देख्न सक्नुहुन्छ। 18 18 18 8 अरे। ल टक्क यो चस्माले कस्तो देखिन्छ देख्न सक्नुहुन्छ मलाई। ल कस्तो देखिन्छ, वाउ खतरा देखिन्छ चस्माले, कस्तो देखिरहेछ गाइस होइन। यहाँ पहाडी आउँदैछ, आइ ओइ आइ यता आइज, आइ तिमी किन रिसाएको हो, आइज आइ डराउँदैछ। ल यसो हल्का रेस्ट अहिले चाहिँ, अब भारी ल्याउँदैछ। अनि यस्तै छ गाइस। अब यो 2082 2062 2082 सालको अब यस्तो धान बोकाइ हाम्रो यस्तै छ गाइस, देख्न सक्नुहुन्छ। अब लगभग म पनि यही वर्ष होला होइन, त्यहाँदेखि चाहिँ म पनि लाग्नुपर्ने हुन्छ आउटसाइड कन्ट्री। अब 22 वर्ष पुगिसक्यो, अब यत्रो 22 वर्ष पुगेपछि त अलिकति कमाउनु पनि पर्छ, जमाउनु पर्छ नि गाइस होइन। अब यही वर्ष हो मेरो चाहिँ धान बोकाइ भनेको, सायद लगभग यही वर्ष हुन्छ मेरो चाहिँ बोकाइ। यस्तै छ। पोहोरको साल पनि जहिले हो हाम्रो त यस्तै हो, गाउँघर भएपछि यसो दुःख सुख अलिअलि दुःख त हुन्छ होइन यतिको। अब अलिकति म चाहिँ गाइस भन्न चाहन्छु, सिङ्गल पनि परेको छु होइन, कोही यसो कसैको म क्रस भएको छु भने चाहिँ गाइस मलाई भनिदिनु होला। यसो गाउँघरमा गाउँघर कसैलाई मनपर्छ भने चाहिँ यसो भनिदिनु होला। अब यसो घरमा पनि यसो बुहारीको खाँचो छ गाइसहरू, देख्न सक्नुहुन्छ होइन। अब यसो थन्को मन्को गर्ने यसो परालहरू यस्तो काम सघाउनु पऱ्यो नि त होइन, एक्लै भए म देख्न सक्नुहुन्छ। अब यसो मलाई पनि जोडी चाहियो guys. So anybody who like me then you should contact me or you should message me, okay. अनि म ठ्याक्कै रिप्लाई दिनेछु होइन। यस्तो हो, यस्तै छ। के भनेर अरू होइन, गाउँघरको दुःख सुख यस्तै छ गाइस, देख्न सक्नुहुन्छ। अब ऊ बारी चाहिँ ल्याउँदैछ, हाम्रो दाजु पनि जाँदैछ यहाँ त्यहाँ। यस्तै छ है गाइस। ल 2082को अब पछि पछि त अब यसो धानहरू पनि खासै रोपाइ हुँदैन होला जस्तो लाग्छ, किनभने अब म पनि जान्छु बाहिर देश, सबै बाहिर देश, हामी नेपाली जनताहरू त बाहिर देश जानुपर्छ नि त गाइस होइन। अनि बुढाबुढी मात्रै हुनुहुन्छ। अब यस्तै छ गाइस, पछि गएर के भन्नु सक्दैन। त्यही पनि अब यो भिडियो चाहिँ पछि गएर अब भविष्यमा मेरो छोराछोरीले हेरोस् होइन, उसको बाउले यतिको हल्का दुःख गर्दो रहेछ भन्ने। ल गाइस देख्न सक्नुहुन्छ हाम्रो यहाँ खेतालाहरू चाहिँ धेरै छन् रहेछ। एकचोटि ठ्याक्कै ल।
जस्तो मान्छे त्यस्तो कुनै लागेछ, लामो न लामो।
हामी यहाँ हाम्रो भाउजू हुनुहुन्छ यहाँ। एक दुई शब्द जाओस्, एक दुई शब्द जाओस् त भाउजू।
के भन्नु लु भन्नु त, म भनिदिन्छु।
ल भन्नु त, कस्तो हुँदैछ तपाईँलाई, कस्तो फिल भइरहेछ?
यहाँ गाह्रो भइरहेछ, यो खोइ के हो यो, एकदम साह्रो परिरहेछ जिन्दगीको गोरेटोमा। लु मेरो दुई
ल ल हाम्रो आन्टी के कस्तो हुँदैछ भनिदिनु पर्यो।
यहाँ यस्तो यहाँनिर हेर न गर्मीले पुरा पसिनै सोरी भइरहेछ है, गाह्रो भयो जलन।
ल
के साथी पनि ल्याउँदैन हाम्रो जलनले।
साथी चाहियो गाइस, मलाई साथी चाहियो। को म कसैको क्रस छु भने भनिहाल्नु होला है गाइजहरू, भनिहाल्नु होला।
साथी चाहियो पुरा, साथी चाहियो यस्तो यहाँनिर।
साथी चाहियो
एक दुईजना गोजीमा राखेकोहरू ल्याउनु न भन्दा पनि ल्याउनु न।
फेरि भनिदिनु त अलिक मजाले।
एक दुईजना साइडमा राखेको गोजीमा राखेको यसो लिएर आउनु भन्दा ल्याउनु न, मेरो साथी हुन्थ्यो।
ल है गाइजहरू देख्नुभयो नि, अब चाहियो मलाई चाहियो घरमा एउटा चाहियो, एक दुईवटा चाहियो, एउटा मात्रै होइन। ल गाइस देख्नु सक्नुहुन्छ एउटा
पुग्दैन नि, गाह्रो। यहाँ म भाउजू एउटा मात्रै भएर कति साह्रो परेको छ हेर्नु त।
जलन आन्टीहरूले यस्तो दुःख जहिले आऊ न, अलिक दह्रो काम गर्ने ल्याउन हौ।
को लु को हुनुहुन्छ एकदम यस्तो काम गर्ने खतरा, लु मलाई चाहियो एकदम।
यो काम गरेको साह्रो परेको
भ्याकेन्सी खुलेको छ है गाइजहरू। ल को एकदम काम गर्ने कोही हुनुहुन्छ भने भन्नु होला। यहाँ हाम्रो आन्टीहरूले नम्बर भन्नु होला। यहाँ आन्टीहरूलाई दुःख पर्यो, यहाँ भाउजूहरूलाई दुःख परिसक्यो।
फेरि डराएर भाग्ने चाहिँ होइन,
यो काम देखेर डराएर भाग्ने चाहिँ होइन, एकदम म गर्छु भन्ने खालको चाहिँ चाहियो गाइस।
होइन यहाँ भारी देखा न, अघि बोकेकोहरू हौ, यहाँ आन्टीहरूले बोकेको।
देखाएको त हो यहाँ आन्टीहरूले भारी देख्नु सक्छ। यहाँ यत्रो यत्रो भ्याकेन्सी ओपन छ गाइजहरूको लागि, आउनु सक्नुहुन्छ तपाईँहरू होइन। यो कसैलाई यस्तो चाहिएको छ भने यसो ल भ्याकेन्सी ओपन छ गाइजहरू। ल हाम्रो यो चुलाचुली गाउँपालिकामा आउनु सक्नुहुन्छ गाइजहरू। ल ठ्याक्कै यो चाहिँ ल अब ल गाइज। सो फाइनली गाइज आजको चाहिँ काम चाहिँ सम्पन्न भएको छ। यहाँ देख्न सक्नुहुन्छ लास्टमा एकदमै आजको कुरा काम चाहिँ नि सम्पन्न भइरहेको छ। आजको काम चाहिँ यो काम भइसक्यो। अब काम के मात्रै बाँकी रह्यो भने अब यसलाई थेसर लाउनु अनि यो थेसर लाएर पराल थन्काउनु मात्रै काम रहेछ। आजको 2082को 2082 सालको काम चाहिँ यस्तै भइरहेछ, सम्पन्न भइरहेछ गाइस, देख्न सक्नुहुन्छ। के गर्नु यस्तै छ। ल दर्शकबिन तपाईँहरूकोतिर पनि यस्तै कामहरू चलिरहेको छ। I hope जो पनि खेतीबाली गर्नुहुन्छ, किसानको खेतीबाली हाम्रो भनेको यस्तै छ। ल देख्न सक्नुहुन्छ कामहरू सम्पन्न भएको छ। यहाँ चाहिँ धमाधम काम जारी भएको छ। ल गाइसहरू कस्तो लाग्यो भने देख्न सक्नुहुन्छ। अब काम भनेको यस्तै त्यस्तै चल्दै गर्छ होइन। मजाले आज भिडियो पनि बनाउनु पाइनँ, त्यही पनि यस्तै छ गाइसहरू। ल यस्तै चुलाचुली भ्लगर गाइसहरूलाई धन्यवाद छ, जो पनि जो जो हेर्दै हुनुहुन्छ यो मेरो च्यानल, अनि सबैजनाले सेयर गरिदिनु होला भिडियोलाई होइन, लाइक कमेन्ट गरिदिनु होला। Thank you very much. I hope गाइसहरू सबैजना सन्चै हुनुहुन्छ। Thank you very much, love you all, this much for thank you.